नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यो महिनामा तपाईको राशिका लागि कस्तो छ, सामान्यतया हामी कुन कुन पेसामा विशेष राम्रो छ, कुन पेसामा कसरी सावधानी अपनाउने, यो किसिमको कुराकानी जोड्छौँ र शास्त्रोक्त ढङ्गमा शास्त्रले के बताएको छ, त्यो ग्रह त्यहाँ पुग्दाखेरि तपाईलाई के फल दिन्छ, यो कुराकानी राख्ने प्रयास गर्छौँ। र यो महिनामा चन्द्रमाले राम्रो भनेको, गोचरी अवस्थामा राम्रो भएको, तपाईको राशिका लागि शुभ ग्रहको बार परेको दिनलाई हामीले शुभ ग्रह भनेर, शुभ गते भनेर छुट्याएका छौँ, राम्रा गतेहरू भनेर। भने नराम्रा गतेहरू चाहिँ तपाईको राशिका लागि शत्रु गते, शत्रु बार, शत्रु अवस्थाबाट गोचरी अवस्थाले नराम्रो भनेको, यसलाई नराम्रो भनेर बताएका छौँ गतेहरू। र सँगसँगै यो महिनामा तपाईलाई समग्रमा कति प्रतिशत राम्रो अवस्था रहेको छ, यो महिनामा तपाईले कुन कुन अङ्कबाट चिट्ठा काट्नुभयो भने चिट्ठा पर्न सक्छ र यो महिनामा कुन रङको कपडा लगाएर अन्तर्वार्तामा जाने, प्रेमिका प्रेमिकालाई भेट्न जाने, प्रेमिका प्रेमीलाई भेट्न जाने अनि विशेष विशेष व्यक्तिलाई भेट्न जाँदाखेरि कुन रङ लगाएर जाँदा विशेष राम्रो हुन्छ, यो कुराकानी राख्छौँ। र सँगसँगै यो महिनामा बारका आधारमा कुन बार राम्रो, कुन बार नराम्रो, सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने तपाईले कुन बारमा कतिखेर किन्ने, प्राइमेरी सेयर कतिखेर किन्ने, सेकेन्डरी मार्केटमा लगानी गर्दा कतिखेर किन्ने र कति अवधिका लागि राख्ने, कसरी बेच्ने भन्ने कुराकानी राख्छौँ। र समग्रमा तपाईका लागि यो महिनामा स्वास्थ्य कस्तो छ, पारिवारिक सम्बन्ध कस्तो छ, दाम्पत्य जीवनको सम्बन्ध कस्तो छ, प्रेम प्रसङ्गको सम्बन्ध कस्तो छ, शिक्षाको अवस्था कस्तो छ र सँगसँगै विदेश यात्रा कस्तो छ, विशेष भाग्य चम्काउनका लागि के गर्नुपर्छ र विशेष सावधान रहनको लागि, विशेष जोगिनका लागि के गर्नुपर्छ र विशेष भाग्य चम्काउनका लागि के विधि अपनाउने र यो महिनामा थप अवसर प्राप्त गर्नका लागि तपाईले कुन भगवानको कुन ग्रहको मन्त्र जप्दाखेरि थप अवसर प्राप्त हुन्छ, यी सबै कुरा सबै राशिका लागि हामी हरेक महिनामा सब प्रमाण राख्ने प्रयास गर्नेछौँ र यो महिना पनि हामीले यी सबै कुराकानी राखेका छौँ। तपाई अब सुन्न सक्नुहुन्छ मेष राशिको 2079 सालको माघ महिनाको मासिक राशिफल। मेष राशिका लागि 2079 सालको मङ्सिर महिनामा विशेष गरेर एक महिनासम्म एउटै स्थानमा बसेर सूर्य ग्रहले दशम स्थानमा बसेर दिक् बलि भएका छन्। अनि दिक् बलि हुँदाखेरि सूर्य ग्रहको फल मेष राशिका लागि सौख्यम कर्म सिद्धि भन्दैछ। कति राम्रो, सुख पनि हुने, सोचेको काम पनि बन्ने, कर्म सिद्धि हुने भनेर यसरी ज्योतिष शास्त्रको आधिकारिक प्रामाणिक कुराकानी रहेको छ। र सँगसँगै यही स्थानमा बुध ग्रह विशेष गरेर 24 गतेदेखि चाहिँ यहाँ आइपुगेर सुखम सुभोगम भनेर शुभ फल दिँदैछन् र अन्य ग्रहहरूले पनि आफ्नो आफ्नो स्थानमा बसेर शुभ अशुभ फल दिँदैछन् भने शुक्र ग्रहले सुरुमा 7 गतेसम्म शुक्र ग्रहले धर्म लाभ भयम भन्दैछन्, मध्यम मध्यम किसिमको फल दिए। यति भइसकेपछि सामान्यतया सूर्य ग्रहसँग जोडिएको काम, सूर्य ग्रहले दिने आवा औरा तपाईलाई मान्छेले पत्याउँछन्। अन्तर्वार्ता दिनुभयो, सम्बन्धमा बुवासँग वा बुवा स्वसमानका व्यक्तिहरूसँग राम्रो अवस्था राख्दछ सूर्य ग्रहले। त्यसो भएका कारणले गर्दा कुनै पनि काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने स्वयं बुवासँग सल्लाह लिने, सँगै जाने वा सहयोग लिने गर्नुभयो भने राम्रो हुन्छन् भने तपाईभन्दा उपल्ला व्यक्तिहरू, तपाईँ कुनै कार्यालयमा जागिरमा हुनुहुन्छ वा तपाईँका बोस हुनुहुन्छ वा तपाईभन्दा अलि ठुला कर्मचारीहरू हुनुहुन्छ भने उहाँहरूबाट तपाईलाई संरक्षण मिल्नेछ, पत्याउँछन्। आफ्नो आभा शक्ति, औरा शक्ति, आँट जाँगर, आत्मबल त्यसै त्यसै बढेर जान्छ यो माघ महिनामा। यो राम्रो कुराकानी हो समग्रतामा। अब केन्द्रीकृत हिसाबमा हेर्ने हो भने जागिर खानुहुन्छ, सरकारी वा प्राइभेट हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, वैदेशिक रोजगारी गर्नुहुन्छ वा मेन पावर सञ्चालन गर्नुहुन्छ भने पनि यो माघ महिना तपाईँको लागि सुनौलो अवसर लिएर आएको छ। बुध ग्रहले बोलीसँग सम्बन्धित काममा, समग्रतामा तपाईँ सबैको बोलीसँग सम्बन्धित कुराहरू, बोल्ने कुरा, प्रश्न पार्ने कुरा, अरू मान्छेलाई कन्भिन्स गराउने कुरामा यो महिनामा राम्रो छ, बुध ग्रह राम्रो भएका कारणले गर्दा। फेरि प्रत्यक्ष बोलीकै काम गर्नुहुन्छ, वकालत गर्नुहुन्छ, परामर्श दिने काम गर्नुहुन्छ, स्कुल कलेजमा पढाउनुहुन्छ, मोटिभेसन स्पिकर हुनुहुन्छ। तपाईँका लागि यो महिनामा एकदम राम्रो फलिफापूर्ण अवस्था रहेको छ। र सँगसँगै यो महिनामा शुक्र ग्रहले पनि सकारात्मक अवस्था ठिकठिकै मध्यम मध्यम किसिमको सकारात्मक अवस्था बनाएका कारणले गर्दा प्रेम प्रसङ्गको कुराकानीमा वा केटा वा केटी भनेको इतर लिङ्गी जाया सम्बन्ध, प्रेमिका होस्, प्रेमी होस्, श्रीमती होस्, श्रीमान होस्, यो सम्बन्ध पनि राम्रो बनाउने अवस्था राख्दछ शुक्रले। र क्षेत्रगत हिसाबमा हेर्ने हो भने लत्ता कपडाको काम, विलासिताको काम, तरल पदार्थको काम, स्त्री कामसँग जोडिएको काममा पनि राम्रो अवस्था राख्दछ शुक्र ग्रहले यो महिनामा। यस अर्थमा यति प्रसङ्गमा राम्रो भएपछि तपाईँका लागि समग्रतामा धेरै कुरामा राम्रो छ। र यो महिनामा तपाईँका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरू हामी छुट्याउँछौँ। सामान्यतया तपाईँको राशिका लागि मित्र ग्रहको बार, मित्रको गोचरीय अवस्था, राम्रो गोचरीय अवस्था, चन्द्रमाले राम्रो भनेको का आधारमा राम्रा गते नराम्रा गतेहरू छुट्याउने गरेका छौँ। यो महिनामा तपाईँका लागि 1, 2, 9, 10, 11, 16, 17, 18, 19, 20 र 27 यी गतेहरू तपाईँका लागि राम्रा गतेमा पर्छन्। ती मध्येमा पनि धेरै राम्रो, अघि हामीले बतायौँ नि, मित्रको बार गोचरीय अवस्थामा पनि राम्रो भएको, चन्द्रमाले पनि राम्रो भनेको, राम्रो धेरै राम्रो चाहिँ 9 गते र 16 गते साह्रै धेरै राम्रो हो। ठुलो लगानी गर्नुपर्छ, विशेष काममा संलग्न हुनुपर्छ, जग्गा जमिन किन्नुपर्छ भने यो दुईवटा गतेमा पार्नुभयो भने झन् धेरै राम्रो छान्न सकिन्छ भने। अब नराम्रा गतेहरू मध्येमा चाहिँ 4, 12, 13, 21 र 22 यी नराम्रा चाहिँ तपाईँको राशिबाट शत्रुको परेको छ। गोचरीय अवस्थामा अहिलेको अवस्थामा पनि ग्रहहरू नराम्रा परेका छन्, घात बार परेको छ भने नराम्रो हुन्छ भने यो सबै कुराले अलिकति बढी नराम्रो देखाएको चाहिँ 22 गते नराम्रो देखाउँदैछ। दुर्घटनामा पर्ने, चोरी हुने, सरसामान छुट्ने, तनाव हुने यस्तो किसिमको कुराकानी देखाउँदैछ। सावधान रहनुहोला, 22 गतेको दिन विशेष सावधान रहनुहोला। समग्रतामा तपाईँका लागि यो महिनामा 80% राम्रो अवस्था रहेको छ। धेरै अवसरहरू आउँछन् तपाईँका लागि, त्यो अवसरलाई तपाईँले आत्मसात गर्न सक्नुहोस्। हाम्रो हार्दिक मङ्गलमय शुभकामना रहेको छ। र मेष राशिका साथीहरूमध्येमा 80% जाँगरी व्यक्तिहरूले यो महिनामा खुब प्रगति गर्न सक्नुहुन्छ। 20% अल्छी साथीहरूले अर्कालाई दोष लगाउनुहुन्छ, ऊ भएन, ऊ भएन, के भएन, कसलाई भएन भनेर अरूलाई दोष लगाउनुहुन्छ। यो महिनामा तपाईँलाई साह्रै धेरै अवसरहरू आउँदैछन्। 80% तपाईँले आत्मसात गर्न सक्नुपर्छ। शुभकामना रहेको छ। फेरि पनि जोड्यौँ, यो महिनामा तपाईँका लागि चिट्ठा पर्न सक्ने सम्भावना का आधारमा हेर्ने हो भने 1, 3, 6 यो अङ्कहरू शुभ अङ्क पर्दछन्। तपाईँले चिट्ठा काट्नुहोला। चिट्ठामा दोहोरिने तेहोरिने अङ्कहरू भइदिए भने झन् धेरै राम्रो। नराम्रा अङ्कहरू 4, 5, 9 यी अङ्कहरू नराम्रा अङ्कहरू छन्। शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा त्यस्तो धेरै ठुलो राम्रो नराम्रो हुँदैन। तर राम्रो अङ्क दोहोरिएर आउनु तेहोरिएर आउनु बढी मात्रामा राम्रो, नराम्रो अङ्क दोहोरिएर तेहोरिएर आउनु बढी मात्रामा नराम्रो, यो कुरा चाहिँ बुझ्नुपर्छ। र यो अङ्कलाई जगाउन पनि सक्नुहुन्छ तपाईँले, अझै धेरै राम्रो होस् भन्नका लागि यो शुभ अङ्कको सङ्ख्यामा दान गर्न सक्नुहुन्छ, गरिब दुखीलाई खानेकुरा खान दिन सक्नुहुन्छ, बोट बिरुवामा पानी हाल्न सक्नुहुन्छ, बोट बिरुवा वृक्षारोपण गर्न सक्नुहुन्छ। यी अङ्कलाई पारेर अथवा 3 किसिमका बिरुवामा 6 दिनसम्म पानी लगाउनु, पानी एउटा चिज भयो होइन, वा मल लगाउनु वा गोडमेल गर्नु, यस्तो केही चिज गर्न सक्नुहुन्छ तपाईँले। अनि यसरी कि त गरिब दुखीलाई खुवाउन दिन सक्नुहुन्छ। 3 किसिमका चिजहरू एउटा गरिब दुखीलाई 6 दिनसम्म दिनुभयो भने राम्रो हुन्छ। मिलाउनु यो कुरालाई, कि त 6 जनालाई 3 किसिमका खानेकुरा एक दिन दिनु, यसले पनि बनाउँछ। यिनै 6, 3 र 1 को प्रयोग गर्नु। र तपाईँ यो महिनामा अन्तर्वार्तामा कहीँ जानुपर्छ, कुनै विशेष व्यक्तिलाई भेट्नुपर्छ, प्रेमी प्रेमिकालाई भेटेर तपाईँको प्रस्ताव स्वीकृत होस् भन्ने मनसाय राख्नुहुन्छ भने गुलाबी रङको प्रयोग गर्नु। यसो अनुहारमा अनुहारबाट देखिने गरी यसो कपडामा माथि टोपी सोपी पन्जा सन्जा केही मफलरहरू केही लगाएर जानुभयो भने बढी राम्रो। हरियो रङको कमभन्दा कम प्रयोग गर्नुहोला यो महिनामा, यो कुरा विचार गर्नुहोला। र तपाईँ सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ वा अन्य कुनै ठाउँमा लगानी गर्न चाहनुहुन्छ वा तपाईसँग बार छान्ने अवस्था रहेको छ भने यो महिनामा तपाईँले सोमबार सोमबार छानेर काम गर्नुभयो भने विशेष राम्रो हुन्छ भने शनिबार नछान्नुहोला, शनिबारमा लगानी पनि नगर्नुहोला। सेयर बजारमा लगानी गर्नुपर्छ भने सोमबारको दिन पार्नुहोला, मध्याह्नभन्दा पछि सेकेन्डरी मार्केटमा र बिहानै उज्यालो हुने बित्तिकै 6-7 बजी चाहिँ साधारण सेयर भर्नुभयो भने बढी मात्रामा राम्रो। र यो महिनामा किनेको सेयर 27 दिन जति राखेर 27 दिनमा कुनै नाफाको एउटा अङ्क हुन्छ, त्यो अङ्कलाई तपाईँले नाफा लाभांश अङ्कलाई लगेर अर्को ठाउँमा लगानी गर्नुभयो भने यति धेरै राम्रो हुन्छ, अर्को वर्षसम्ममा साह्रै धेरै राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। यो रह्यो समग्रतामा कुरा। अब स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने तपाईँलाई यथावत नै रहन्छ, त्यत्रो ठुलो कि किन ठुलो समस्या पनि आउँदैन, त्यत्रो साह्रै सामान्य पनि हुँदैन, यथावत यथावत नै रहेको छ तपाईँको स्वास्थ्य यो महिनामा। तर पनि बिहानै रियाल फ्याँक्नु हुँदैन, यो पाचन प्रक्रियाका लागि चाहिने हो। पाचन प्रक्रियामा केही सामान्य गडबडी हुन्छ कि भन्ने सन्दर्भका आधारमा बिहान मजाले रियाललाई नफालिकन निल्नुभयो भने राम्रो हुन्छ भने सम्बन्धका दृष्टिकोणले अघि पनि हाम्रो कुराकानी आएको थियो, बुवासँग वा माथिल्लो पुस्तासँग राम्रो सम्बन्ध हुन्छ, त्यो सम्बन्धलाई कायम राख्ने कोसिस गर्नुहोला, सरसल्लाह लिने कोसिस गर्नुहोला। प्रेम वा दाम्पत्य जीवनमा केही वाद विवाद हुन्छ, तर प्रेमिका प्रेमी जाया सम्बन्ध समग्रतामा राम्रै हुन्छ, अलिअलि वाद विवाद हुन्छ, यो कुराकानी रहेको छ भने यात्रा गर्ने क्रममा नयाँ नयाँ ठाउँको यात्रा हुन्छ अरे तपाईँको यो महिनामा। अनि शिक्षाको क्रममा चाहिँ प्रशिक्षण तथा तालिमहरू प्राप्त हुने अवस्था रहेको छ, यसको अवसर खोजीमा लाग्नुहोला। सरकारी जागिर निजामती कर्मचारीमा प्रवेश गर्न चाहँदै हुनुहुन्छ भने पनि राम्रो छ यो महिनाको शिक्षा। र प्रयास गर्ने कुरामा चाहिँ धैर्य साथ प्रयास गर्नुहोला, हतार नगर्नुहोला। कुनै पनि काममा यो महिनामा एकदम विचार गर्दै अगाडि बढ्नुहोला। सावधान रहनु पर्ने कुरामा चाहिँ तपाईँलाई अपत्यारिलो पो हुन्छ कि कतिपय अवस्थामा, यो कुरा विचार गर्नुहोला। यसो गेटअपमा अनुहारले सूर्य भगवानले राम्रो दिनुभएको छ, तर आफूले गर्नुपर्ने कुरा यसो लगाई खुवाई चाहिँ यसो मिलाएर गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा कस्तो भइदिन्छ भने हेलचेक्राइ गर्छौँ हामी, सामान्य ढङ्गमा भइहाल्छ नि भनेर गयो, तर अर्कोले पत्याउँदैन, के गर्ने हो? शरीरमा लगाएको कपडाले त्यत्रो अर्थ नराख्नुपर्ने हो, गिदीभित्र के छ भन्ने कुरा हो, तर अर्कोले नपत्याएपछि के गर्ने? मलाई पत्यायो भन्ने कुरा त आफ्नो हो, तर अर्कोले नपत्याएपछि के गर्ने? त्यसो भएका कारणले गर्दा अलिकति लवाई खुवाईलाई पनि अलिक चडक्क परेर हिँड्ने, चडक्क परेर बस्ने, चडक्क परेर देखिने गरी हुनुहोला। अनुहारमा सूर्य भगवानले खुब धेरै आभा शक्ति दिनुभएको छ, अनुहारमा चमक एक किसिमको दिनुभएको छ। अरू मान्छेले पत्याउँछन् अनुहारै हेरेर हो भने, तर अरू कुरा पनि कहिलेकाहीँ विचार गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ विचार गर्नुहोला यो महिनामा। र उपाय गर्ने क्रममा भाकल गर्नुहोला, हे भगवान मेरो यस्तो यस्तो काम बनोस्, म तपाईँलाई भेट्न आउँछु, नरिवल चढाउँछु अथवा परिक्रमा गर्छु वा केही दान दक्षिणा गर्छु भनेर भाकल गर्दै गर्दै काम गर्नुभयो भने यो महिनामा फ्याट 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 काम बन्छन्। र भाग्य चम्काउन चाहनुहुन्छ यो महिनामा भने तपाईँले शुभ बेला विचार गर्नुहोला। शुभ बेला विचार गर्नका लागि चाहिँ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुहोला। भोलिको राशिफल आज नै दिउँसो 1 बजेतिर हामीले राख्ने गरेका छौँ। तपाईँ योजना बनाउन सक्नुहुन्छ, कुन बेलामा शुभ छ, कुन बेलामा अशुभ छ, कुन बेलामा राहु छ, कता फर्केर जाने, कुन के खाएर जाने, यो कुरा हेरेर जानुभयो भने भाग्य चम्कन्छ यो महिनामा। र तपाईँका थप अवसर प्राप्त हुन्, धेरै काम गर्न सकौँ यो महिनामा भन्ने लाग्छ भने सूर्य ग्रहले दिग्बली भएर यो महिनाभरि नै तपाईँलाई सौख्यम कर्म सिद्धि भनेर आधिकारिक प्रामाणिक रूपमा यसरी दिएका कारणले गर्दा तपाईँले सूर्य ग्रहको मन्त्र पढ्नुहोला। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः। यति गरेपछि तपाईँको राम्रै राम्रो हुन्छ। राम्रो सुन्न पाइयोस्, राम्रो देख्न पाइयोस्, राम्रो भोग्न पाइयोस्, यही कामना गरौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? यो रह्यो 2079 सालको माघ महिनाको मासिक राशिफल। तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा विभिन्न तपाईँका जिज्ञासाका समाधानहरू छिटोभन्दा छिटो सटिक रूपमा शास्त्रोक्त ढङ्गमा राख्ने प्रयास गर्छौँ। तपाईँका कुनै पनि पूर्वीय दर्शन, ज्योतिष शास्त्र, वास्तुशास्त्रसँग जोडिएका यावत विषयका जिज्ञासाहरू रहेका छन् भने हामीलाई कमेन्ट लेखेर पठाउनुहोला।
हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँ हाम्रा कुराहरू मन पराउनुहुन्छ, साथीभाइले पनि यी राम्रा कुराहरू जानुन् भन्ने चाहनुहुन्छ भने सेयर गरिदिनु होला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले दैनिक राशिफल र सँगसँगै कुण्डली विश्लेषण, चिनाको विश्लेषण गरेको हेर्न सक्नुहुनेछ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई हामी सरसहयोग जुटाउने प्रयास गर्नेछौँ। स्नेही आमाघर समाजबाट हामी केही साथ सहयोग समर्थन जुटाउनेछौँ। यी ब्याङ्क एकाउन्ट नम्बरहरू, यो क्युआर कोड स्क्यान गरेर तपाईँले त्यसमा गुप्त दान गर्न सक्नुहुन्छ। भगवानले कल्याण गरून्, सबैको जय होस्, सबैको उन्नति होस् भन्ने कामनाका साथमा हामी कुराकानीलाई अगाडि बढाउँछौँ। प्रविधिमा साथ दिनुभयो विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभयो तपाईँले, धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नेपालका विभिन्न 25वटा एफएम स्टेसन, 9वटा अनलाइन पत्रिका, 3वटा पेपर पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू सुन्न हेर्न सक्नुहुनेछ र laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आफ्ना लागि विवाहका लागि जोडी खोज्न सक्नुहुन्छ। आजलाई बिदा दिनुहोला। नमस्कार।